त भेना हो नि।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। साथीहरू, आज चाहिँ म रहेको छु होटल मादेनिनमा। म चाहिँ आज हामी को को टिम छौँ रिवाज इभेन्टसँग चाहिँ किन होला साथीहरू भन्नुहोस् त। थम्बनेल हेरेर पनि थाहा भइहाल्नुभयो होला, यो चाहिँ बेबोको लागि सरप्राइज है। यहाँ चाहिँ हाम्रो मजाले डेकोरेसन हुँदैछ अनि यहाँको म्यानेजमेन्ट चाहिँ सबै हाम्रो रिवाज इभेन्टले गर्दै हुनुहुन्छ। अनि thank you so much भाइ।
धन्यवाद।
के भन्न चाहन्छु दुई लाइन?
के भन्न चाहनुहुन्छ दुई शब्द? ओ ह्यान्डसम।
हेलो।
मन्त्री यस्तो यो भोट चाहिँ मलाई।
भोट चाहिँ नभन्नु होला कुन पार्टी भन्नु।
अनि साथीहरू, अब चाहिँ हाम्रो चाहिँ सानो स्मल उसलाई चाहिँ सरप्राइज दिन आँटेको छौँ हामीले, हामी सबैजना मिलेर। अब यहाँ मैले मात्रै हुँदैन साथीहरू, यहाँ चाहिँ अब बेबोलाई चाहिँ हामीले मेकअप गर्न पठाएको छौँ। मेकअप भनेको 3-4 घन्टा भइसक्यो साथीहरू। आमा आपा आइसक्नुभयो, आउनुहोस् तपाईँहरूलाई म आमा आपाहरूसँग पनि मिलाउँछु। अघि आउनुभएको 2-3 घन्टा भइसक्यो होइन। अनि त्यहाँपछि साथीहरू हामी कुर्दा कुर्दा बस्दा बस्दा हेर्नु अब बर्थडे गर्ल आएको छैन। यता चाहिँ अब तपाईँहरू सबैलाई थाहै छ हाम्रो आपा हुनुहुन्छ होइन, अनि अङ्कल अनि यता आमा आइसक्नुभयो।
बर्थडे गर्ल छैन,
लापत्ता। बर्थडे गर्ल भए चाहिँ यति भाउ चाहिँ खानुपर्छ है साथीहरू। अब ब्युटी भएर आउँदैछ होइन, आउँदैछ होइन, उसलाई यहाँ भनेर चाहिँ थाहा छ, तर जस्ट हामीले चाहिँ यस्तो हो क्या, बेबोले चाहिँ के भनेको छ भने नि साथीहरू, त्यो अब के अरे हामी सबै फ्यामिली मात्रै बस्ने अनि त्यहाँपछि यस्तो डेकोरेसन गरेर केक सेक काटेर यस्तो नगरौँ, सानो केक काटौँ ओरौँ भनेको छ। त्यसको बन्दोबस्त चाहिँ फेरि इटहरीमै छ भनिसकेपछि इटहरीमा त मैले मेरो बहिनीको लागि त सबै गर्नै पर्यो साथीहरू होइन। सरप्राइज फेरि दिएको मलाई मन पनि पर्छ। उसले चाहिँ सानो हामी फ्यामिली मात्रै गेट टुगेदर गर्ने भनेको थियौँ, भेटघाट मात्रै। अनि त्यहाँपछि यो सबै म्यानेजमेन्ट चाहिँ हामीले बुढाबुढी मिलेर अनि हाम्रो युवा इभेन्टहरू मिलेर गरेको छौँ उसलाई सरप्राइज साथीहरू। अनि हाम्रो चाहिँ डेकोरेसन, उसको ड्रेस कस्तो छ, अब डेकोरेसन कस्तो हुन्छ साथीहरू, अब तपाईँहरूलाई थाहा नै हुन्छ होइन, रिवाज इभेन्टको त हाम्रो सबै कुराहरू कस्तो हुन्छ भनेर।
मेरो सालीको लागि चाहिँ प्रिपेरेसन रेडी भइसक्यो लगभग। अझै हुन बाँकी छैन साथीहरू? अब कितना टाइम हो गया? अब कितना टाइम होगा?
और 10-15 मिनट लगेगा।
10-15 मिनट लगेगा। ये डेकोरेसन चाहिँ हम तीन भाइ ने किया है। त्यो मास्टर है ना, खतरा मास्टर, ये सेकंड मास्टर और थर्ड मास्टर। अब रेस्ट किया है, नाश्ता सास्ता खाएंगे, फिर दिमाग अच्छा दिमाग से इधर क्लियर करने का। हाँ, यस्तो दायाँ माया बुढी आऊ त।
हजुर।
यो त सबै बबाल लाग्यो कि। यो बोहरू चाहिँ किन धेरै?
बोहरू किन धेरै?
अँ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा।
कसको बर्थडे हो?
मेरो सालीको।
के हो नाम?
बेबो।
अनि बो त हुनै पर्यो होइन।
ए बेबो बो राखेको।
त्यही भएर मैले यो आफ्नै मेरो डिजाइनले चाहिँ यो बनाउन लाउँदैछु। अनि अहिले चाहिँ मेरो दाई भाइहरू गल्नु भएर नसा खाँदै हुनुहुन्छ। यो चाहिँ बो मलाई एकदमै धेरै मनपर्छ साथीहरू, त्यही भएर मेरो छोरीकोमा पनि बो नै राखेको थिएँ। त्यो चाहिँ कस्तो हुन्छ, ड्रेस अनुसारको हुन्छ होइन। अनि यो चाहिँ मैले आज रेड थिम्समा राखेको छु। अनि उसको चाहिँ ड्रेस कुन आउँदैछ त्यो चाहिँ म भन्दिनँ साथीहरू होइन, अहिले देखिहाल्नुहुन्छ। अनि त्यहाँपछि नि
अनि के
हाम्रो यहाँ यत्रो हेर्नु यहाँ। यो पनि बाबा यस्तो यहाँ रिवाज इभेन्टको छ नि यो लोगो, हो यस्तै हाम्रो बुढाको पनि बनाऊँ न।
हुन्छ त बुढाको।
कति राम्रो हेर्नु त नि,
दामी लुक्स देखेको है।
कस्तो राम्रो देखेको। यस्तै हाम्रो बुढाको अचार पनि बनाऊँ न बाबा।
ओके ओके ओके।
ल
बल्ल मैले बुझेँ क्या साथी, मैले अघिदेखि कन्फ्युज भयो क्या, त्यो बो चाहिँ किन धेर बनाएको भनेको मलाई थाहा भयो नि त। बेबो अनि बो बनाएको बेसी।
बिचमा हालिदिउँ।
बिचमा राखिदियो अनि यो बिचमा।
अनि यहाँ चाहिँ टेबलहरूको लागि बन्दोबस्त हुँदैछ साथीहरू।
यहाँ चाहिँ ठक्कै बसेर केक सेक।
टक्कसँगले बस्ने, केक सेक काट्ने ओर्ने जस्तो यहाँ हुँदैछ। अनि यहाँ बाबुहरूले बनाउँदै हुनुहुन्छ। यहाँ एकदम मेहनत छ साथीहरू सबैजनाको। अनि हेर्नु न यहाँ यो पनि टक्कसँगले बनिसक्यो। यो चाहिँ फेरि ओरिजिनल है साथीहरू, ओरिजिनल हो यो।
ओरिजिनल हो, तर यो कपडा चाहिँ ओरिजिनल है साथीहरू, कपडा चाहिँ ओरिजिनल हो।
एकछिनले यहाँ मलाई कस्तो बोल्नै दिँदैन तिमीले, एकछिन ओरिजिनल भनेर होइन भन्न आँटेको क्या मैले।
ए हो, ल ल।
तिमी किन भनिहाल्छौ त अनि?
के होइन भन्नु, म होइन भन्नु?
ओरिजिनल भन्दै थिएँ अनि एकछिन होइन है साथीहरू भन्न आँटेको थिएँ।
ल ल ल ल।
अब भनि त हाल्यौ तिमीले अनि।
ल फेरि भन नि त, ल मैले सुने, उहाँहरूले कसले सुन्नु भएको छैन। ल
यो चाहिँ ओरिजिनल हो, यो पनि के प्लास्टिक हो त?
होइन।
अन्त यहाँ हेर्नु साथीहरू, यत्रो फुलै फुलको, यत्रो यत्रो हेर्नु यहाँ फुलै फुल। हामीले भन्नु मात्रै गाह्रो है साथीहरू, जे पनि काम चाहिँ गाह्रै हुन्छ है।
गाह्रो, जे काम पनि गाह्रो हुन्छ क्या माया, जे काम पनि गाह्रो हुन्छ।
हामीले हेर्दाखेरि यसो यसो डेकोरेसन मात्रै गरेको, यस्तो यतिको गरेछ भन्नुहुन्छ नि, तर त्यहाँ मेहनत कति हुँदो रहेछ भन्ने मैले आज फिल गरेँ।
सजिलो काम केही पनि हुँदैन। अब त्यहाँ गएर बसेर खान त पहिले, अब अहिले त डेकोरेसन चाहिन्छ,
अनि मेरो घर यहाँबाट देख्छ साथीहरू,
हाल्न
त्यहाँ हेर्नु त मेरो घर देख्छ
देखिँदो रहेछ नि।
ठिक छ, यत्तिकै ठिक छ।
ऊ त्यो मेरो घर देख्नुभयो, मेरो घर देख्नुभयो,
टुपी हाल हाल्दा होइन, नराम्रो देख्छ, राम्रो
देख्नु भइसक्यो।
हाम्रो घर, हाम्रो
राम्रो देख्छ।
हाम्रो घर, हाम्रो हाम्रो हाम्रो
हाम्रो हाम्रो हाम्रो हाम्रो बेबो बेबोको बो बो बेबो बो बो।
बेबो बेबो त्यहाँ बस्छ। त्यही भएर मैले बो धेरै राखिदिएँ क्या साथीहरू, मलाई मनपर्छ बो, अनि त्यहाँपछि ठक्कसँगले बेबो, ठक्कसँग होस् बोन धेरै नै होस् भनेर मन पऱ्यो।
आज चाहिँ वरिपरि बो नै बो राखिदिनु पर्ने। एक्टिभ, एकदम एक्टिभ छ साथीहरू।
हो नि, लाइट त हो।
ल हेर्नुहोस् त यहाँ यत्तिको यङ स्टार, यत्तिको दिमाग पनि भएपछि त अनि बी सलमान खान दबाङ दबाङ
यसले जहिले चस्मा राख्छ नि सलमान खान जस्तो गर्नुहुन्छ।
दबाङ।
होइन, जहिले सजिलो लाग्छ क्या यस्तो राख्दाखेरि, बानी क्या त्यो।
अबे
यहाँ चाहिँ बेबोलाई लिएर टक्क राख्ने। म त आज हिल पनि लगाएको छुइनँ यहाँ, कस्तो आज त म यस्तो धुस्री धुस्री दिएको छैन बाबु मलाई है।
कस्तो राम्रो देखिरहेको छ आज।
आज यत्तिकै सिम्पल है, मेरो बहिनीको बर्थडेमा म यति, किनभने एकदम भागदौड भएर म साथीहरू म एकदमै सहेको छुइनँ केही गर्नलाई, त्यही भएर होस् ठिकै छ, उसको बर्थडे हो, बर्थडे गर्ललाई चाहिँ स्पेसल बनाउनु पर्छ हामीले होइन, त्यही भएर सरप्राइज चाहिँ दिन मलाई एकदमै धेरै मन परिरहेको छ उसलाई।
अँ
अनि त्यहाँपछि नि उसको एउटा केही दिमाग छैन साथीहरू है, उसलाई त्यो यसरी बर्थडे गर्ने ओर्ने बिचरा त्यो उसलाई केही आइडियै छैन क्या। अनि भर्खर ज्वाइँ आउनुभयो यहाँ। अब म हजुरहरूलाई फेरि कोसँग भेटाउँछु भने आउनुहोस्। मेरो चाहिँ फर्स्ट टाइम मेरो भ्लगमा। अनि यता हाम्रो ज्वाइँको मम्मी है, अनि त्यहाँपछि उहाँ चाहिँ छेमा है, अनि आइसक्नु भएको छ साथीहरू। अनि त्यहाँपछि नि अब सबैजना मम्मी र के अरे आपा त बिहान 11 बजीदेखिको बसेको बसे बसेको बसे, अब अहिले हामी बर्थडे गर्लको लापत्ता साथीहरू। ठिकै छ, अब हामीले चाहिँ यतिको म्याच गऱ्यौँ। अब ज्वाइँ आइसक्नु भएको छ, ज्वाइँले अब बेबोलाई उता लिएर जानुहुन्छ ड्रेसको लागि साथीहरू। अनि अब चाहिँ बेबोलाई चाहिँ हामीले सरप्राइज, बेबोलाई चाहिँ मैले अघि पनि भनिहालेँ, बेबोले चाहिँ यसरी म्यानेज यताउति गर्नु भनेर यताउति त्यो दिमाग छैन उसको होइन, केटाकेटी नै छ, यसरी त्यो हुन्छ नि सरप्राइज जस्तो टाइपले गर्ने भनेर उसलाई मन पनि पर्दैन एक त। अनि यसरी फ्यामिली मात्रै भेट्ने गेट टुगेदर गर्ने भनेको थियौँ। यो चाहिँ हाम्रो रिवाज इभेन्टबाट चाहिँ बेबोको लागि सरप्राइज है साथीहरू। यो चाहिँ अब हामीले उसलाई सरप्राइज दिनुपर्छ, किनभने हामीले चाहिँ एकदमै धेरै खुसी लाग्छ क्या अब यस्तो केही बर्थडेहरू एनिभर्सरी यस्तोहरू हुँदाखेरि चाहिँ हामी फ्यामिलीबाट के अरे सबैजना भएकोलाई चाहिँ अब सम्झेसम्म टाइम मिलाएर अनि सरप्राइज दिँदा चाहिँ मलाई धेरै खुसी लाग्छ। म आज बेबोको बर्थडे भएर भोलि बर्थडे चाहिँ भोलि हो साथीहरू। अनि त्यहाँपछि नि उसको फेरि काम छ काठमाडौँ जाने होइन, त्यही भएर ऊ बिचरा भ्याउँदिनँ होला दिदी, म यसरी फ्यामिली मात्रै गेट टुगेदर गर्ने भनेको थियो। तर मैले चाहिँ ल त बर्थडे हो यतिको त हुनु पऱ्यो नि त मेरो बहिनीको होइन साथीहरू, त्यही भएर यतिको चाहिँ हामीले गरिसक्यौँ है। अनि त्यहाँपछि नि thank you so much Riwaj event. म जहिले पनि साथीहरू रिवाज इभेन्टलाई चाहिँ गुनगुनाइ किन राख्छु भने देख्नु पनि हजुरहरूले यति धेरै स्ट्रगल गर्नुहुन्छ उहाँहरूले, मेहनत गरेर लगायत आफै ओनरै आएर सबै हेरेर गर्नुहुन्छ, केही कमी कमजोरी अनि यहाँ चाहिँ आउने पाहुनाहरू परपाहुनाहरूलाई कसरी के गर्ने सबै म्यानेजमेन्ट गर्नुहुन्छ क्या उहाँहरूको। त्यही भएर एकदम बेस्ट रिवाज इभेन्टलाई चाहिँ म thank you so much भन्न चाहन्छु। एक्लै चाहिँ म गर्न सक्दिनँ है साथीहरू यो। अब चाहिँ केक चाहिँ बुढाले लिन जानुभएको छ, अब केकको छ के छ आउँदैछ। अब ड्रेस चाहिँ बेबोको चोइस हो साथीहरू, कस्तो टाइपको बनाउनु उसको दिमाग पनि छैन फेरि कस्तो लाउने भनेर होइन। अब बेबोको ड्रेस चाहिँ एकदम खतरा आउँदैछ है साथीहरू। अब बेबोलाई चाहिँ अब इन्ट्री गराउनुपर्छ अहिले हामीले सबैजना मिलेर उसलाई सरप्राइज।
अनि रियाक्सन कस्तो हुन्छ?
रियाक्सन कस्तो हुन्छ उसको, उसको त रियाक्सन केही हुँदैन, उसलाई मतलबै छैन, उसलाई जेसुकैले न डराउने केहीसँग न कोहीसँग केही प्र्याङ्क गर्ने भनेको उसलाई हुन्छ नि, हामी छोरी मान्छेलाई त अब किरा सिरा यताउति सर्प सर्प देख्यो भने त आत्तिन्छौँ नि। नो रियाक्सन, नो रियाक्सन क्या। मलाई त्यस्तो अब मैले उसँग एक्सपेक्ट राखेको छुइनँ, ऊ त एकदम सरप्राइज भएर खुसी हुन्छ भनेर, किनभने मलाई थाहा छ नि त मेरो बहिनी कस्तो छ भनेर। उसलाई त्यो रियाक्सनै छैन, उसलाई गर्दै पनि ठिकै छ नगर्दै पनि ठिकै छ ए भन्ने टाइपको छ नि त साथीहरू। त्यही भएर यो चाहिँ एकदम खतरा, मलाई चाहिँ एकदम धेरै मन, मम्मी राम्रो छ है, अन्त मलाई कति धेरै मन पऱ्यो साथीहरू, कस्तो लाग्यो सो कमेन्ट गर्नु होला।
अनि अब बेबो आउँछ भनेर भनेको, अब हामी चाहिँ गेटमा बस्नुपर्ने हुन्छ, किनभने यहाँ आएपछि त देखिहाल्छ, त्यही भएर सरप्राइजै हुँदैन साथीहरू। साथीहरू अहिले चाहिँ अब बेबो र ज्वाइँ आइसक्यो, लु छिटो छिटो अहिले आइपुग्छ यता।
जानु
हो
मलाई कस्तो देखेको छ थाहा छैन साथीहरू। Happy birthday to you, happy birthday to you.
के हो?
Wow, so beautiful
महाकसम आज साली यति हट देखेको छ,
मेरो त भेना हो नि,
कस्तो राम्रो देखेको।
राम्रो देखेको
मेरो त भेना हो नि।
ह्याप्पी बर्थडे साली।
Thank you so much. म त कोमलिका जस्तो देखेको नि त नि, गुन्डेन जस्तो
ए होइन, साँच्ची ओभर हट एन्ड सेक्सी देखेको छ,
है। ल thank you so much साथीहरू।
कस्तो राम्रो देखेको छ।
हाम्रो के अरे हाम्रो उयो बुटीको कमाल हो क्या, त्यो बुटीको त मलाई
यता फोकस गर्नु न। फेमोरा
फेमोराको कमाल हो।
ज्वाइँ ल पकाउनु न, मैले पो पकाइरहेको छु त। ल स्पेसल
ए
भइसक्नु भइसकेको होला होइन, किनभने मैले उहाँहरूलाई अघि दिउँसै
फेरि ए आज त होइन हौ, आज त होइन, आज त गर्नु हुँदैन।
यस्तो ग्रान्ड सेलिब्रेसन गर्ने
ए आज त उयो है साँच्ची यस्तो
आज रोमान्टिक
मान्छे अलिक गरिहाल्दिनँ है, मन त थिएन। अस्ति माया दिदीले लायो नि त, अनि त्यो देखेर सहनै सकिनँ। अनि मैले ए अनि त्यो देखेर भन्नुहुन्छ भने साथीहरू, ओ my God, म त सहन नसकेर सुहायो होला नि, अब त होइन सुहायो होला नि।
फेरि यसरी गरेर बस्ने, यसरी बोल्ने, यसरी फेरि फा चाहिँ गर्दै नगर्ने है।
ए म त अघि त झन् यसरी हिँड्दै थिएँ, यसरी।
बिस्तारै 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 बिस्तारै, त्यसरी हुँदैन।
सरी सरी सरी,
त्यो जहिले पेनमा हिँड्ने बानी भयो नि त उसको।
त्यो हो उयो स्पोर्टीमा हिँड्छ नि त।
अझै नि यता यता सारेर बोल्नु होला नि त होइन। अनि यो माया दिदीले लगाएको देखेर चाहिँ म पनि एकदमै मलाई लाउन रहर लागेर चाहिँ माया दिदीले बनाउनै भएको ठाउँमा हाम्रो फिमोरा भइरहेछ, त्यो
ए ज्वाइँज्यू
फेमोरा बुटिक यस भइरहेछ
फेमोरा बुटीको जादुको कमाल साथीहरू।
भइरहेछ भइरहेछ जादुको कमाल।
चटा लगाएर चाहिँ अब जाउँ गएर पहिला
एकछिन
एकछिन एकछिन एकछिन एकछिन, कहाँ त्यत्तिकै जाने हो त?
सबैभन्दा सुरुमा म गएर मेरो आमा बाउ र सासूहरूलाई म माफ माग्न चाहन्छु। के हौ समाउँछौ त समाजको अगाडि
4 घन्टा
सेक्रेट हो।
सेक्रेटरीहरू? ए बाउ नभन न
आज नो सेक्युरिटी, आज रोमान्टिक।
आज त तपाईँको रोमान्टिक
ए हो
रोमान्टिक हो है, अलिक रोमान्टिक हुन सिक,
आउँछ त कहाँ तपाईँको?
हेर्दा पनि भाइ आज हेर्दा पनि कसरी हेर्ने क्या?
सिकाइदिनु क्या केटीहरूबाट।
ए
ल आँखा चिम्लाइदिनु ल,
आँखा छोडिदिनु।
मैले चाहिँ अरू बेलाको भन्दा एकदमै डिफ्रेन्ट लुक गरेको छु है। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ थाहा छैन होइन।
राम्रो दिएछ नानी।
अब त्यो अरू अरू चिजहरू त जसले लगाउँछ नि, मैले एक्स्ट्रा खालको लगाएको क्या, अर्नामेन्ट पनि हुन्छ नि।
ल
अब जे भए नि म मेरो बुढाले मलाई मन पराइहाल्छ, भइगयो त।
आँखा तर मेकअप जान्छ, यसो गरिदिन्छु ल।
होइन होइन, पछाडिबाट पछाडिबाट पछाडिबाट, त्यो हुँदैन त्यत्रो।
होइन जो पकाउनु त फोन
यस्तो चाहिँ किन गर्न पर्यो?
आँखा चिम्म गर्ने हो हुँदैन।
हेर न, काम छ मेरो, सरप्राइज छ यहाँ।
मासु उसिनेको मासु छ क्या त्यहाँ पर।
ज्वाइँले कत्रो ठुलो सरप्राइज दिनुहुन्छ ल।
ए मलाई
मिल्दैन मिल्दैन।
मलाई सरप्राइज
यो अर्को भएर कस्तो गिट्यो हो क्या।
ज्वाइँ ज्वाइँ मम्मी कसममा हेर्नु भएन होइन?
यो चप्पल फुकाएर एकछिन ल
चप्पल फुकालेर हिँड्ने।
होइन होस्,
के बोक्दिउँ हौ
होइन नबोक्नु
बोक्दै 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 लु बोक्नु ज्वाइँ, बोक्नु बोक्नु ज्वाइँ।
आँखा चिम्ला
त्यसरी होइन, त्यसरी होइन, के गरेको?
कहाँ बुढी बोय जस्तो बोक्नु न, छोराछोरी बोय जस्तो।
होइन, काँधमा बोक्दिउँ कि
मऱ्यो हौ म त ज्वाइँ।
ढाडको थाप्छ त ओइ दिदी, म चाहिँ यस्तो लुगा लगाएर कसरी यसरी चढ्नु?
ज्वाइँ हुन्छ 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 ल ज्वाइँ, अब
लुगा लुगा सम्हाल्नु ल ज्वाइँ,
राम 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 राम।
तपाईँ आँखा चिम्माउनु आकाशमा।
आँखा चिम गर है,
परबाट कुद्दै कुदाएर यसो गरेर म
ल
हुँदैन ज्वाइँ, लड्छ
ए हुँदैन।
लड्छ लड्छ।
छिटो।
लौ न साथीहरू,
अनि साली आँखा चिम्मा गर्ने। ओके
ओइ मेरो बुढालाई म सक्दिनँ, म
आँखा चिम्ला,
आँखा चिम्मा
सक्दिनँ।
आँखा चिम्ला,
ओइ मेरो बुढालाई भारी हुन्छ क्या लु।
गाह्रो भयो गाह्रो भयो,
ओइ मेरो बुढालाई साह्रो पर्छ होइन, यस्तो संसार नगर बोला न।
ज्वाइँ गाह्रो हुँदैन हुँदैन, यतिको त हुनुपर्छ ज्वाइँ, हुन्छ यतिको हुनु पर्यो, पर ज्वाइँ पर, यतिको बोक्नु पर्यो,
लौ न बचाऊ गड।
वाइसम्म लानु पर्यो।
बोक्नुपर्छ ज्वाइँ।
खै मेरो भिडियो खिचिँदै हुनुहुन्छ कि हुनुहुन्न साथीभाइहरू है? अब के गर्नु, म फेरि वचनको पक्का मान्छे हो।
ओइ एकछिन पिसाउँछु ल म।
मलाई
होइन अह
नखोला, आँखा चाहिँ गर्नु पाइन्छ
रिसाउने
होइन होइन
ज्वाइँ, हुँदैन हुँदैन है, हुँदैन है, ठाउँै
होइन म ठाउँमै पुऱ्याउँछु।
कस्तो रिङबाट लागे जस्तो भयो नि त आँखा चिम्म गरेर हिँड्दा त।
पुऱ्याउनु हुँदैन, आँखा चिम गर है,
अन्त
माया पड्काउनु चाहिन्छ।
अनि म चाहिँ के भन्न लागेको थिएँ भने, ला के भन्न लागेको
यता यता है।
सिधै ज्वाइँ।
थिएँ, ए म वचनको पक्का मान्छे हो।
एकछिन पिसाइदिउँ के हो?
होइन होइन,
अनि मलाई अब आँखा नखोल भनेपछि
उता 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 पर
हुँदैन हुँदैन, लाग्ने लाग्ने लाग्ने, यत्रो सुँगुरको मासु खाएको
बिचरा मेरो बुढा किन किन यस्तो पाप गर्न थाल्यौ हौ तिमीले?
एकछिन।
यता फर्का मलाई।
अँ यता अगाडि आँखा नहेर्नु है, आँखा नहेर्नु है।
हेर्दिनँ क्या म वचनको पक्का हो भन्दैछु त।
ल
राम राम, जीवनमै पहिलोचोटि यस्तो रिङगटै लाग्यो भनेको नि, आँखा चिम्म गरेर हिँड्दा त्यो मातेको जस्तो हुन्छ क्या।
ल हो यहीँ उभिरह।
कता फर्क्यौँ त नि?
कसम कता हो मेरो क्यामेरा, जता भयो नि दिएँ है मैले, कसम खाएर भनेको छु मैले
एकछिन एकछिन एकछिन
भोलि उल्टी हानेको भए
हेरेको छुइनँ है।
ज्वाइँ ज्वाइँ यता लानु त अलिकति
बल्दिन फेरि यत्रोमा।
बिस्तारै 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 बिस्तारै
ओइ मेरो चप्पल त भुइँतिर गाडी
एकछिन एकछिन बिस्तारै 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 बिस्तारै
बिस्तारै बिस्तारै।
लौ न। ए साथीभाइहरू अलिक रोमान्टिक हुन आउनु
ज्वाइँ होस् लानु, हात लानु अलिकति रोमान्टिक ज्वाइँ।
अघि मैले कसरी हेर्ने भनेको थिएँ?
है
यसरी लानु
अँ ओ भयो भयो भयो, ओके ओके।
आमा, होइन होला, लौ न
ल 1
एकछिन एकछिन ल जय,
के भन्नु खास चाहिँ?
मान्छेको चप्पल गाडियो।
हजुरको श्रीमती हजुर रोमान्टिक भएर केही शब्द बोलिदिनुहुन्छ।
त्यस्तो म कतिखेर खोल्नु हौ म चाहिँ आँखा
एकछिन त हेत्तेरिका यहाँ
एकछिन
यत्तेरिका, म त यसरी बस्नु पऱ्यो नि त।
बल्ल बल्ल बेसार।
गो
बुढा यतापट्टि उभिन, मलाई उभिनै गाह्रो भयो।
ज्वाइँ एकछिन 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 ज्वाइँ एकछिन एकछिन ज्वाइँ।
यसरी चप्पल गाडिएर मान्छेको
एकछिन एकछिन।
ए त अघिको फुल खै जान्छ तिमी त्यतिकै फर्क
भुइँमा। ए मेरो लागि फुल पनि ल्याएको छ हौ। आमामा जीवन।
यहाँ फर्क।
ए भ्यालेन्टाइन डेमा त दिएन आज त, तर आज मेरो बर्थडे हो, लिन्छु म। कता हो चप्पल? चप्पल त खोलौँ कि क्या हो, गाडिएको
बिगे ओठ तेरे।
त्यो गीत त होइन, कस्तो गीत?
ल रेडी रेडी
आजको दिन ज्वाइँ
ल रेडी।
1 2 3 गो।
खोलौँ।
अँ भएन।
एकछिन एकछिन
राम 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 राम।
अँ
कहाँ छ हौ मेरो बुढा चाहिँ?
ल
तिम्रै लेफ्ट ह्यान्डमा छ ल।
1 2 3 गो। खोला
मलाई त कस्तो खोल्न नि लाज लाग्यो।
खोला खोला न।
ए छिटो न।
ह्याप्पी बर्थडे बुढी।
ओइ
ओइ
बेबोको बो,
बो।
कसरी भन्यो, कसरी भन्यो? मैले अघिदेखि भन्यो।
ए यसलाई बो भन्छ नि त होइन, बो भनिरहेको हुन्छ क्या।
कस्तो लाग्यो?
ओइ हाम्रो रिवाजले, रिवाज त हाम्रो छप छप छ नि त।
अनि हुनु परेन
खै चप्पल त म खोलेर फ्याल्छु होला
अँ नै नै न न
कस्तो गाडेर म हेर्नु न यतै गएँ राम्रो ओइ
बिचरा ज्वाइँले दिनुभएको,
बुढाले कहाँबाट लिएर आएको?
ओइ भेट्न आऊ, म त अघिदेखि बोकिरहेको छु हातमा, अनि पछाडि हेरेर गदगद हुने बेलामा त अनि
धरानदेखि खोज्दै खोज्दै
अन्त
अहिले पो हातमा फुल देख्छु, त्यही फुल चाहिँ के हो यस्तो? ल त्यही पनि होइन, म खुसी छु।
बिचरा ज्वाइँले दिनुभएको।
भ्यालेन्टाइन डेमा दिएन कस्तो गरेर थाहा होला नि।
ज्वाइँ खोइ किस भएन नि त, ज्वाइँ खाइदिनु न के
किस खोइ निधारमा छिटो।
त्यो त हुँदैन, म जानु पऱ्यो एकछिन उता।
हुन्छ हुन्छ, कता अरे हुँदैन हुँदैन,
ज्वाइँ हुँदैन है ज्वाइँ, ताना त तिम्रो मायाले
खोइ त्यो पड्काउनु न, त्यो पड्काउने चिजहरू
पड्काउने नि अहिले आउँदैछ यहाँ।
अहिले पड्काउने। छिटो छिटो छिटो।
पहिला यो चाहिँ गरौँ न ज्वाइँ, तानिहाल्नु त, तानिहाल्नु त मेरो ज्वाइँ।
के दिन्छ नतानु
होइन ल बहिनीले उल्टै
त भएन साँच्ची नै।
तान्नु पनि कसरी यहाँ हेर्नु न, सन्तान सबै ज्वाइँलाई अप्ठ्यारो लाग्यो।
अलिक
तर किस चाहिँ गर्नु ज्वाइँ
किस चाहिँ गर्नै पर्छ निधारमा, निधारमा खोइ मुखमा होइन।
नगरौँ त्यस्तो। यहाँ
ए म त मुखमा गर्ने होला ए म त मुखमा गर्ने
मुखमा होइन फेरि बहिनी
भयो
भनेर नि।
यहाँ गएर त यहाँ भयो कति गर्नु?
कति गर्नु, गरे गरे गर्ने।
कति गर्नु ज्वाइँ
1
मरुन्जेलसम्म गर्ने बहिनी।
1 2 3 घोडा
घुँडा टेकेर अब
हो घोडा टेकेर ए
टेकेर 4।
के भएको?
छ्याचेलो गरिदेऊ, छ्याचेलो गरिदेऊ छिटो।
हस् भन्नु। अनया अनया बाई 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 खोइ बाई गरेको बाई।
तर तिमीलाई त्यस्तो लागेको छ होइन?
बाबा ए
बाबा उसको बाबा बाबा देख्यो, बाबा अरे बाबा अरे जाऊ बाबासँग जाऊ,
बाबा देखेर, उही बाबा देखेर यत्रो खुसियाली। राम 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 राम।
ऊ बाबासँग, ऊ बाबासँग जाऊ।
बाबासँग जाऊ, बाबासँग जाऊ, बाबासँग
बाबा
खोइ बाबा, बाबा ऊ
छिटो बाबा जाऊ, बाबा ऊ बाबा बाबा जाऊ, ऊ बाबा जाऊ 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 छिटो बाबा
जाऊ जाऊ, आऊ आऊ बाबा ऊ।
छिटो आऊ, छिटो छिटो छिटो।
एक तला होला नि।
आयो आयो आयो।
वाह
वाउ, अब एक साइड निक्ले पनि भइहाल्यो।
बिस्तारै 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 बिस्तारै,
बिस्तारै बिस्तारै
एक तलाबाट अर्को एक तला
एकदम सेन्सिटिभ।
बाबा बा होइन
मात्रै होला नि, दुई तलाबाट।
एक तला मात्रै, एकछिन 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 बिस्तारै बिस्तारै।
छोड छोड छोड, किन यति होस्।
रेडी 1
2
यसरी ला बुढा
2 3
3 गो।
ला।
घोस्नु न मजाले।
माथि। Happy birthday.
हाम्रो परिवारमा
आज आमा चाहिँ सुत्केरी हुनुहुन्छ, आमालाई एकदम प्रायोरिटी। आज लोकल कुखुरा मजाले खिलाउने हो।
ए हो र?
तिमी जन्मेको होइन?
ए
जन्मेको दिन
मम्मी
1 2 3 गो।
2 3 गो।
कसरी
चट्टे गर्न
झट्ट काटिहाल्नु, झट्टै। ओइ काट न राम्ररी, लु काट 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 न छिटो,
नाइफै त भाँच्यो।
त्यसले काट, बहिनी काट, बहिनी काट
सट्टै काट न।
काट जामे काट,
ज्वाइँ तपाईँको होइन, सट्टै काट,
माथिबाट माथि।
काट न माथिबाट चाहिँ।
माथिबाट यसरी काटेर हो।
माथिबाट काट न,
बेलुम छ यहाँ, बेलुम छ, बेलुम
काट न माथिबाट
काटेर
बेलुम छ क्या, बेलुम।
चाहिँ। यो पागललाई त त्यो बेलुवाला हो क्या।
ला
मैले त फुटाइदिइसकेँ।
काट न।
अनि क्या बेलुम फुटाइदिइसकेँ मैले बेलुम फुटाइदिइसकेँ।
फुटिसक्यो।
के थिएन
यसरी हान्यो भनेको कस्तो भयो नि,
ला अब सक्दिनँ म चाहिँ अब।
प्र्याङ्क गर्न खोजेँ, मैले फुटाइसकेँ यताबाट।
यो बेलुनको कोही ज्वाइँ भद्रगोले
ए
माथिबाट हान्नु पर्ने, यताबाट घोप्दिएर।
होइन, मैले माथिबाट नि हानेको, यो नै भाँच्छ नि त, अनि यसो हेरेको बेलुम रहेछ नि हानिदिएको कि।
तपाईँलाई खिच्नै आएन हौ केक।
ए
इ
उम्याउ
ला ओइ नगर न, होइन योसँग
छ्याउ,
यो भएन।
त एउटा फोटो
अर्को के आयो फेरि अब?
ल अब आयो,
खिच्नै पर्ने।
उसले एक्सपेक्ट राखेको त्यो यही नै हो भनेर, त्यही भएर यो चाहिँ होइन, यो चाहिँ हामीले जस्ट उसलाई के अरे रमाइलोको लागि मात्रै राखेको हो।
अँ भनेपछि म अब प्र्याङ्क भएँ भनेर मैले अब
यो चाहिँ
भइसक्यो भइसक्यो।
मान्नुपर्ने।
तिमी यही केक हो भनेर एक्सप्रेस चाहिँ गरेको थिएन न।
ल भरे मैले अब केही गरेर सकेनन् बुढाबुढीले, अब मैले मानिदिनु पर्यो। ल माने, मैले माने।
मान।
ल जस्तै कि अब एक्सलाई हामी वान मानौँ भन्छ नि हिसाबमा, त्यस्तै भयो, माने मैले है।
अब यो चाहिँ विशेष गरी मेरो बहिनीको लागि हो केक होइन साथीहरू, यो पनि पूर्वाञ्चलबाटै हो।
कता कता लाग्यो
अब केक कस्तो छ हेर्नु होला है, यो पनि गिफ्टै हो।
टाढा। ल म त यता बस्छु, म त यता लुकेर हेर्छु।
ल जाम अब सर्ट त।
ल
वाउ ल
हेरौँ
अब चाहिँ एक्साइटेड हुन्छ कि हुँदैन,
एकछिन तल गर, तल तल,
हेरौँ
मार्दैछु। अब पनि एक्साइट भएन भने म
अझ तल,
हेरौँ
कुटिदिन्छु ज्वाइँ तपाईँको बुढीलाई।
अझ तल, यहाँ त तल तल, अझ तल।
बिस्तारै बिस्तारै बिस्तारै।
अब पनि एक्साइटेड भएन भने म कुटी नै दिन्छु
हेरौँ।
नाइ नाइ नाइ,
साँच्चीकै भनेको।
नाइ नाइ नाइ
यसो माया झर्छ।
नै ल हेर, तल आँखा चिम्ला न माइकुरी।
आमा म 10 चोटि आँखा चिम्लिन लाउने क्या मलाई त।
अब पनि एक्साइटेड भएन भने चाहिँ म कुटी नै दिन्छु।
हेरौँ हेरौँ हेरौँ
एकछिन
उचाल्नु थोरै। ल
हेरौँ।
घुमाउनु न, घुमाउनु न, त्यो देख्नु पर्यो नि त।
ओके हेर्नु, उता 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 देखाउनु, अब उता देखाउनु।
त्यो उतापट्टि घुमाउनु न।
ओके
तपाईँले
ठिकै छ, उतै घुमाउनु न त।
ल आँखा खोला भयो
होइन ठिक छ।
भयो।
यहाँ यहाँ
आज प्रायोरिटी
हेरौँ ल, हेरे।
ए
या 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 ल ठिक छ। आम्मामा ओइ
कस्तो छ
मलाई अहिले चाहिँ धेरै खुसी लाग्यो है। अफरोड हो नि त, अफरोड,
ए साँच्ची हिलोहरू हो?
यो? अनि के त
हिलो माटो धुलो।
ए इँटा इँटा,
ज्वाइँ हिलो माटो धुलो यो सबै मिलिन्छ यहाँ।
यहाँ हेर, यहाँ चढाएको।
अँ अँ हो,
अनि
त्यो खान मिल्छ यो
नो नो ज्वाइँलाई त म त
आमामामा
भने यस्तो त
अहिले दिनु लाग्दैन, ज्वाइँलाई चाहिँ म अहिले
साथीहरू साथीहरू, अनि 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 खै यता फर्काउनु न, यता
मासु खाइसक्यो त हौ म त तिम्रो।
एकछिन एकछिन, फर्क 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 फर्क,
फर्काउनु यहाँ। यो हो नि त। अनि टक्क लाएर चाहिँ ल एकदमै बबाल।
कस्तो लाग्यो भन केक? अब अझै पनि सरप्राइज छ कि छैन हौ?
अहिले त म सरप्राइज होइन, म खुसी छु।
त्यसलाई भन्छ सरप्राइज।
होइन सरप्राइज त लाई भन्छ
त्यो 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 त्यसमा त्यो नेचरमा पर्दैन तिमी।
त्यो गर न फेरि, अँ गर न
होइन, आउँदैन नि त त्यो गर्नु त। ए कस्तो राम्रो हेरौँ, बाइक चढाउँदैछु त्यहाँनिर, अनि यहाँ म उभिरहेको छु साथीहरू।
यता यता
ल ल ल, यो चाहिँ हो है, यो चाहिँ हो, यो चाहिँ हो।
बाबा,
ल अब काटौँ है त्यो। ए एकछिन पड्काउने खोइ
अँ दामी लाग्यो,
पड्काउने खै।
भाइ,
पड्काउनु खोइ पड्काउने
दामी।
त्यो पड्काउने छ त्यहाँ प्लास्टिकमा।
अहिले त धेरै भयो अपलोड नगएको पनि, अब त्यही सम्झनामा भए पनि यहाँ व्यवस्था गर।
ज्वाइँ यतापट्टि ज्वाइँको हात सुत्रुपुर छ अनि के काटिदिइहाल्नुहुन्छ।
ए त्यस्तै गर्छ है बुढा चाहिँ।
अघि पनि मैले काटेको नाइस पड्किन्थ्यो नि त, उसले त घोप्दियो यसरी।
मैले देखेँ नि त अनि त्यो यसरी हानिदिएको।
Happy birthday dear बहिनी, ह्याप्पी बर्थडे टु you.
ए
अनि त बन्दुकै हानेको जस्तो हुँदो रहेछ त नि, बन्दुक कस्तो पावर
अँ
ज्वाइँ सानोतिनो बन्दुकै हो यो मान्छे, त्यही भएर त मलाई नताक्नु भनेको त अघि।
रहेछ, यस्तो गरिदियो क्या।
कस्तो दामी तरिकाले दुईजना सँगै।
दामी
ल
नाइस नाइस हो नि त हाम्रो।
यो चाहिँ के के हो,
ह्याप्पी
हजुर
के के हो?
ह्याप्पी ह्याप्पी
के त हो। एकदमै एकदमै। तर
ज्वाइँ केक काट्ने बेला मेरो ज्वाइँ प्लिज एकदम चुदुर बुदुर नहुनु, एकछिन तपाईँ साइलेन्ट भएर बस्नु ल।
अहिले मैले कसरी हेर्ने भनेको?
अलि यता आउनु, अलिक नजिक नजिक आउँ सबैजना।
ज्वाइँ आज सेक्सी पाराले हेरिराख्नु
हेरेको हेरेको गर्ने आज बहिनीलाई
ल,
हेर्दैन खोइ, जति राम्री भयो नि नहेर्ने।
चस्मा भित्रबाट हेरिरहेछ।
अँ
आफ्नै त हो भनेर नि।
यता फर्केर यसरी हेरेर हो।
टाउको मात्रै यता कहाँ यस्तै।
ओ
ल काटौँ।
कस्तो लोभ लाग्दो छ हौ।
लै बढी लै बढी लै। सुरुमा त अब कसलाई जन्माउने आमालाई खुवाउने।
मै बाबालाई, मै बाबालाई।
हो
आयो क्रिम नखाउँ है।
मनले हो।
एकछिन
ए अनि डब्बा रहेछ।
कस्तो खालके छ।
किन हेरेको कोटा कोटा
म त मारिदिन्छु, म भुतालिदिउँ तपाईँको बुढीलाई,
देखिहाल्छु त के गर्नु। अनि
भुताल्दिनु रत्ती भइहाल्यो त।
म त भुतालिदिन्छु है अब त, अब रिस उठिसक्यो है,
साथीहरू आज
मलाई रिस उठिसक्यो है अब।
ल ल
ल जेसुकै होस्, यहाँभित्र नि डब्बा रहेछ, मैले देखिसकेँ साथीहरू। सबैभन्दा यो धरतीमा मलाई ल्याउन सफल महान नारी
सफल नारी
मेरो आमालाई म केक खुवाउन गइरहेको छु। ल मलाई ह्याप्पी बर्थडे भन्नु, मलाई ह्याप्पी बर्थडे भन्नु न।
बिहान 11 बजीदेखि बसेको ह्याप्पी बर्थडे भन्नलाई 4 बजी सक्यो भन्नु न आमा अलिकति।
आयो
ल निकाल न त्यो चाहिँ के छ भित्र,
कसरी निकाल्छ? कहाँबाट निकाल्छ?
सट्टै काटेर बिचमा,
माथिबाट तान्ने होइन?
अँ माथिबाट तान्ने हो, अनि तान्दै तान्दैन त अनि।
कुन तान्ने हो त?
तान्दिउँ। ए
ए
बहिनीलाई बहिनीलाई
ए
गयो एकछिन, खोइ भिडियो गर।
पहिला केक खुवाएर तान्नु कि के गरौँ भन?
पहिला तान,
तान।
पहिला लु फेरि स्थगित भयो, केक खाइहालौँ भनेको स्थगित।
अँ कोट्याइहाल्ने रहेछ अनि।
अनि यो चाहिँ अब यहाँ तान्नु पर्ने रहेछ है साथीहरू।
त्यही त तान तान। खोइ क्ल्याप क्ल्याप केही छैन त,
पैसै पैसा छ त,
खोइ त क्ल्याप। म त
तान्नु
तानो तानो तानो
पैसाको बुके दिएको देखेको थिएँ साथीहरू।
तान त म तानिदिन्छु।
ह्याप्पी बर्थडे
कति हतार, तिम्रो बर्थडे होइन क्या बुढा?
अब पैसा त छिटो छिटो झिकाउनु क्या।
तानो तानो।
तिमी समाउँदै गर नि त।
जोइ माला लगाइदिनु मेरो बहिनीलाई, माला लगाइदिनु।
ए ल म झन्डै लाएँ।
सिद्धो।
केही हुँदैन, केही हुँदैन, माला लगायो मेरो बहिनीले, लाग्दैन, केही हुँदैन।
केक लाग्छ, केक लाग्छ, केक लाग्छ अनुहारमा।
आज बर्थडेको दिनमा केक नलागे के लाग्छ त नि।
लु आमामामामा,
ल खै प्रिन्सेसलाई, खोइ खोइ क्ल्याप।
खै ह्याप्पी बर्थडे।
Happy birthday.
लु समाजमा संसारमा यस्तो वाला बर्थडे गिफ्ट पनि हुँदो रहेछ। ल म खुसी भएँ।
खै म बोकिदिन्छु ल।
ल thank you so much. आफ्नै पैसाले के
ओइ
कहाँ जाने हो भन, कहाँ जाने भन।
म बोकिदिइरहेको छु नि एकछिनमा कुरा।
ल ज्वाइँलाई केक बिर्स्यौ, केक काटेर ज्वाइँलाई।
उसले बोकिदिइराख्ने अरे, हामी एकछिन कुरा गर्ने अरे। ल ओ my God, कसरी तर दिमाग आउँछ यस्ता प्राङ्क गर्ने, कस्तो कस्तो प्राङ्क गर्छु भनेर सोचेपछि यति गर्ने दिमाग त आइहाल्छ नि। म फेरि प्राङ्क भएँ त भइनँ नि, म थाहा भए त हाल्छु
भइसक्यो।
ए बुवाले त्यो
म सक्दिनँ,
मलाई।
म सक्दिनँ साथीहरू, केही नै हुँदैन।
अब अर्कोचोटि पनि प्राङ्क गर्नु खोज्नु भयो भने चाहिँ तपाईँहरूको बेइज्जती हुन्छ।
अहिले हामीलाई यतिको सरप्राइज दिउँ त, म पागल भएर आकाशमा डुलिरहेको हुन्थेँ।
ए खुर्की रहेछ कस्तो खालको छ हौ।
छैन, नो रियाक्सन।
क्रिम खानु हुँदैन अरे,
ल साथीहरू, अब हाम्रो चाहिँ बर्थडेको केक काटेर पनि अब चाहिँ खानपिनमा लाग्यौँ। ल भाइ के के छ सबै लिएर आऊ ल, सबलाई सर्भ गरिदिनु। बर्थडे गर्लले चाहिँ खाइसकेको, बिना खाउँ पनि भन्दैन। मायालाई भोक लागेको र
पानी मात्रै खानु खाएको छ नि त।
त्यो त्यही भएर ग्यास्ट्रिक हुन्छ भनेको मैले।
मलाई चाहिँ नसोधेको, हामीलाई त ग्यास्ट्रिकै हुँदैन, हामी त फलामका मान्छे हो।
उता सोध्ने त छ नि त
कोही त सोधेन।
एकछिनमा।
प्लेटमा हालेको हुन्थ्यो क्या यसरी, सबै अगाडि नै प्लेटमै गरेको भए हुन्थ्यो, सबैलाई सर्भ गरिदिनु भएको भए हुन्थ्यो।
हेलो प्रिन्सेस, कति राम्रो देखेको। यता प्रिन्सेस, यता छोटा लामा, प्रिन्सेस छोटा लामा।
छोटा लामा। ए ए ए
छोटा लामाले
सानो प्रिन्सेसले चाटिसक्यो, प्लेट छैन केही पनि, प्लेट चाटिसक्यो।
भयो आना, भयो, म चाट्न धेरै भयो।
यहाँ चाहिँ अनया म्याम दलाई लामा स्टाइलमा खाँदै हुनुहुन्छ, माला जहिले लगाइहाल्नुहुन्छ आफ्नै धुनमा। पानी दियो है बहिनी ल। म मेरो छोरी
लाइट मलाई
बाबालाई दिएको ल्यापिङ बुद्ध भएर खानु खानु, तपाईँ खानुपर्छ, खानु खानु ल।
यो लुगाको लागि
ससेज खानु, ससेज हच
हस्, मिठो मिठो मिठो, खै मिठो भनेको।
अनया ज्ञानी हच
हाई बहिनी भन।
आब्बा गर्नु ल ल।
उसले नै घर।